हेलो गाइस, आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार। म एउटा सानो भिडियो बनाउन गइरहेको छु। यो कुरा सुनिसकेपछि मलाई केही बोलौँ बोलौँ लाग्यो, त्यही भएर।
A few moments later.
कुलमान घिसिङलाई निकालियो अरे भन्ने हल्ला सुने, त्यही भएर चुप लागेर बस्न सकिनँ म।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
पहिला पहिला लाइन
आगामी दिनहरूमा।
रातभरिमा दिनभरिमा 1 घन्टा 2 घन्टा आउने, त्योभन्दा बढ्ता आउँदैन थियो। जब कुलमान घिसिङ चाहिँ अब उहाँले यो
यही नहीं, अभी और सुनिए।
कार्य सम्हाल्नुभयो, त्यहाँदेखि लोडसेडिङ सबै हटाउनु भयो। तर उहाँलाई नै अहिले अब हरेक जुक्ति लगाएर हरेक उ गरेर पहिला पनि निकाल्न खोजिएको थियो, निकालिएको पनि थियो, पछि के गरेर राखियो भन्ने कुरा थाहा भएन। अहिले अब फेरि निकालियो अरे भन्ने हल्ला सुनिँदैछ। साँच्चीकै कुलमान घिसिङलाई निकाल्नु भएको हो भने अब को नेता कुन
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
घुसखोरी नेताले छानेर अब राख्दै हुनुहुन्छ, उहाँको के अरे कुरा मान्ने, हरेक कुरा मान्ने, अब यसो गर भन्दाखेरि गर्ने, त्यस्तो मान्छे खोजेर हजुरले राख्नुहुन्छ। यो कुन नेताको काम हो, हैन? अब कुलमान घिसिङ चाहिँ अब कस्तो खालको मान्छे पर्नुभएको थियो भने कसैको कुनै नेताहरूको कुरा नसुन्ने, केही पनि नसुन्ने भएको कारणले उहाँलाई निकालियो, त्यही जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म यो सत्य कुरा हो। हजुरहरूलाई के लाग्छ, के अरे कुलमान घिसिङले धेरै राम्रो काम गर्नुभएको हाम्रो लागि चाहिँ, हामी जनताको लागि धेरै राम्रो काम गर्नुभएको थियो, तर उहाँलाई निकालियो अरे भन्ने हल्ला सुनिँदैछ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हजुरहरूलाई के लाग्छ? हजुरहरूले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यो सामाजिक सञ्जालमा जुन कुलमान घिसिङलाई निकालिने भन्ने कुराहरू छ, यो किन निकालिएको भने दुनियाँ नेताहरू, घुसखोरी नेताहरू चाहिँ घुस खान नपाएर बिजुलीबाट चाहिँ यो धेरै कोसिस गरेर निकालेर छोडे। अब जनताले के चाहन्छन् भन्ने कुरा यी घुसखोरी नेताहरूले बुझेनन् क्या। घुसखोरी नेताहरूलाई चाहिँ एक एक गरेर यो गोली ठोक्नुपर्ने, त्यही भएर सुध्रिन्छन् कि नभए के अरे भइरहेको मान्छे अब हरेक कुरा उसले सुविधा दिएको, गाउँ गाउँमा गएर ए बुढाबुढीहरू बिजुली नपुगेको ठाउँमा पनि पुऱ्याइदिने गरेर कति दुःख गर्नुभएको थियो, उहाँलाई नै निकालेर चाहिँ अहिले घुसखोरी नेताहरूले अरू मान्छे राख्न राखेको। यो नेपालको हालत कहिल्यै के अरे नसुध्रिने, यी घुसखोरी नेताहरू भएपछि कहिले जिन्दगीभरि बाँचुन्जेल सुध्रिँदैन कि।